हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि अहिले चाहिँ म किचनमा छु, खानाहरू बनाउँदै गरेको उठेर। अनि यहाँ मैले खाना बसाइसकेको छु। यो दाल हो, अब पाक्नु लाग्यो खाना चाहिँ। अनि म सब्जी चाहिँ सागको बनाउँछु। भिडियो हेर्दै गर्नु होला। अब म चाहिँ खाना छिटो छिटो बनाएर बुनुलाई स्कुल पठाउनु पर्ने हुन्छ। माम पनि टिचिराख्नु भएको छ।
ए,
मम्मीसँग बोल्दैछु, बोल्नु।
अन्जे आउनु भन्दै नआओस् है, उतै परोस्।
के आउनु पर्छ उतै, यता त होस्, यता त हामीलाई दुःख दिन्छ र।
उतै परोस् न। नआउनु। अन्जे।
कुटी हिँड्छ भोलि मलाई रुवाउँछ।
अहिले कता छु? ए, ल।
हेलो,
ल, राखेँ है।
ल
के गर्नु छ भन्नु?
के गर्नु हुँदैछ?
म के
डुल्नु गएको छ क्या म त।
यहाँ।
डुल्नु गए क्या हो? त्यहाँ डुल्नु गए क्या हो?
अँ, ईश्वरकोमा छु।
खालि इच्छुकहरूसँग इच्छुसँगको घरमा कहाँ डुली हिँडेको हौ?
यहाँ।
खालि इच्छुहरूकोमा डुली हिँड्दो रहेछ मम्मी त इच्छुहरूकोमा खालि त्यहीँ बसेकै बसेका।
ईश्वरकोमा। होइन, डुलेको होइन, घरमा छु ईश्वरको।
अनि हाम्रो धान यसो राखेको छौँ, यो चाहिँ सुकिसकेको अनि केलाएर सकेको। अनि हामीले हिजो लिएको धानहरू चाहिँ यहाँ छ, नसुकाइ छ यो आधी बल्ल बल्ल ओसारिसकेको। अनि यहाँ छ आधी सुकाएको। अनि फेरि यो अहिले यत्तिकै छोडेको, अहिले एकछिन हेर्दा एकछिनमा यसलाई फिजाउने। यहाँ माथि पनि छ, धानले हैरान बनाइसक्यो। सुकाउँदैछौँ, भाइले सुकाउँदो रहेछ यहाँ चाहिँ। भाइले सुकाएको हो, ठिक गरिस्। म चाहिँ तल खाना बनाउनु लागेँ। अनि भाइले चाहिँ यहाँ सुकाउँदो रहेछ। यहाँ अलिकति ओसारेको छौँ तल, एक ढोक्रो मात्रै लिएको रहेछ भाइले यहाँ। अब यो लगभग सुकिसक्यो है, सुक्दैछ बिस्तारै, हेर्न सक्नुहुन्छ। मायाको मालुमा। अब यसलाई सुकाउँदै केलाउँदै राख्दै गरेको, त्यसै गर्नुपर्ने होला, त्यसै गर्छको होला। अहिले लिएको होला त होइन, मसिनो सक्ने सक्ने जति लिएर यहाँ सुकाइ।
यो त यो के अरे केलाई
त्यो केलाएको छैन, आज केलाउनु पर्ने छ, सुकाइदिने त्यसलाई पनि।
सुकाउनु त्यसलाई पनि यो
यता अलिक यता हिजो बेलुका मैले उठाएको, सोर्दा सोर्दा भाइलाई सघाउ भनेको त सुक्दै पर्छ स्कुल गएर।
धान
हो त्यहाँ हो यहाँ हो त, त्यो सुकाइदियो। अब तलको ल्याउनुपर्छ सानो सानो सक्ने यहीँ।
सकेपछि बोरा हालिदिने नि। सकेपछि।
यो चाहिँ सुकाएको छैन, भर्खरै लिएको हो। चाहिँ ट्याङ्की बनाउनु हुँदैछ पानी माथि, के भएर बिग्रेको छ र।
त हो भरिएन के हो। मैले चाहिँ धोएर सकेँ साग। चक्कु ल्याउ, चक्कु चक्कु खोइ
चाकु छ त हो त्यही।
यहाँ लिएन, यहाँ छैन त,
एउटा छैन।
अर्को भन्दैछ अहिले मैले चलाउने।
त्यो अलिकति त भेट्नु पर्छ मैले
मेरो भिडियो के हुँदैछ हुँदैछ।
एउटा मैले पाएको मात्रै।
लु रेडी भयो हाम्रो चाहिँ तरकारी पकाउनुको लागि। यहाँ मैले कराई पनि बसाइसकेको छु, तेल पनि लगाइसकेको छु। अब म फ्राई गर्छु। अनि यहाँ मैले गोलभेन्डाको अचार पनि बनाएको छु। यो चाहिँ रुख भेन्डी हो, लोकल। साग पनि हाम्रो चाहिँ रेडी भइसक्यो है। अब खाना पाक्यो। अब बिन्ता राईको म कपाल कोरिदिन्छु स्कुल जानुलाई। लुगा लगाइसकेको होइन? अनि खोइ अनि ऊ चाहिँ तेलहरू लाउने कि नलाउने?
के
तेल अहिले तेरो के टाढो चाहिँ बहिनी यहाँ कराउँदैछ, आफै ठोकिदिन्छ अनि मलाई कराउँदैछ।
उजी
गनाउँछ तर कुखुराको उ के गनाएको के हो?
के बनाएको?
गनाउँछ के हो त्यो?
म चाहिँ मुख धुन्छु है।
सानो खोल्ने हो, छम छम लागेको नि।
है म चाहिँ यसरी मुख धुन्छु।
बिहान उठेर मुखै धोइछैन क्या त्यत्तिकै। आज त परेन पनि, पर्यो
पऱ्यो नि हिजो राति पनि परेको है।
रातभरि पर्खिस। अब चाहिँ म केटाकेटीलाई माम दिन्छु, खाना दिन्छु। भाइ पनि यहाँ कपाल लाएर रेडी। सन्जय चाहिँ लुगा धुँदैछ होला। सब्जी छ यहाँ मुनि, सब्जीहरू तर हाम्रो होइन नि फेरि अरूको। मैले चाहिँ खाना पस्किदिएँ दुईजनालाई। ओए खाना ल्याउ न ओए बुनु, हातले खाने? हातले हजुर किन लैजाऊ त, सबै लैजाऊ, सबै लैजाऊ, सबै। हो दुईजना चाहिँ माम खानु लाग्यो। ए कता कता सारेको साग त्यसरी? अचार पनि सारेको।
दिदी मैले अचार सारेको अनि मैले
ए त्यसो भए मेरोमा चाहिँ मैले सुथुनी सक्खर खाजा बसाइदिएको छु बिन्दालाई।
सक्खर भन्छ, हामीले चाहिँ सुथिनी भन्छु है।
खाजा होइन, हिजो पनि थियो आज पनि थियो, भोलिदेखि फेरि अर्को। हिजो अस्तिको दिन ल्याइदिएको थिएँ, खोइ कति रुपियाँको। आज त भाइ भात मिठो त छ, भात मिठो छ भनेको नि, बासी भात छैन। हिजो खाइहालेको
दामी
सागसँग मिठो हुन्छ।
साग पनि मिठो छ क्या।
हिजो त दबाई खानु पऱ्यो। हिजो नखाएको कस्तो टाउको दुख्छ।
मेरो दिदीले त राम्रो राम्रो पकाउनु
किन नखाएको?
दबाई
हुँदैन।
घरि खाएको भन्छ। मिठो।
दिदीले बनाएको पकाएको। अन्त होइन, दिदीले पकाएको मिठो छ।
DINGAPA भने त्यो भनेको आँखा तिरमिरी तिरमिरी हो त्यहाँ।
यस्तो जाडोमा के चिसो पानी खाएको यिनीहरूले?
के जाडो घाम लागिरहेछ बाहिर।
यहाँभित्र कति चिसो छ नि, बाहिर घाम लागेर के गर्नु।
मैले त दिनमा 4-5 गिलास खानु के हो, 2 दिन चाहिँ के खानु 4-5 जति खानु कति छ 4-5 बजी पनि।
अन्त पानी।
पानी भरिसक्यो नि स्कुल लाने बिन्ताले।
तिमीले त पानी नै खाएको छैन त्यो पनि।
नै दाल को खाने भाइ बुनु खाऊ त भाइ, त्यो फुपू छ भाइ म भन्छ चाहिँ त्यो खाऊ लु, म पनि खान्छु अब।
खाएर एक
एकै के एकै
मैले माम चाहिँ छिटो बनाएको हौ। साँच्ची हालेर अब नबोलेको।
फेरि गुम्सी गरेर
7:30 बजी आउनु सक्दैन आमा पनि यार।
पानी कहाँ आएको झार्दैछ छोरो र
पठाउँदा नि बाजे बाँचेको
के गर्दा कुकरमा के बसाएको
बिन्दाको खाजा नि होइन, के पकाएको र मासु पकाएको, मासु खाने खाना नि खा।
छ?
बिन्ताको खाजा मासु है।
के मलाई हेर्छ तिम्रो त।
अचार भाइ टमाटरको हो खाना के गरेको के अघि नै चोखो निकाल्नुपर्छ। बिन्दाले आज अचार खालेको लु छिटो खाऊ त माम, त्यतिमा त खानै पऱ्यो।
खाइहाल्छु मैले यहाँ घाउ छ र।
गाह्रो
खुवायो भने त खान्छ नि।
खानै पऱ्यो न खा लगाइदिएपछि होइन। अनि किन खाएको त?
के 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 हो?
त्यही लेखिरहेको
हँ?
त भुँडी दुख्ने अनि यो भुँडीको भित्र
के भन्छ अन्त
घाउ अरे
ल औषधि खानु पऱ्यो नि
घाउ निस्किन्छ अरे।
आलु जस्तो।
अनि त्यसपछि चिप्लोमा पानी थोर भएर अरे निस्किन्छ अरे चिप्लोमा।
त, पानी छुँदैन, कोही कोला बिर्स्यो भने मात्रै 2-3 गिलास खाने हो।
अनि मन्जन गर्नुपर्छ अरे, गरेन भने घाउ निस्किन्छ अरे मजाले।
कलेज पनि कहाँ त 9-10 भयो फेरि त, अब सकिहाल्छ त।
चिप्लेको हो क्या। उयो उयो भन्छ यहाँ हेर्नु। उयो
शुक्रबार होइन?
यो।
प्याज खान त भाइ, प्याज
यो राखेर
यहाँबाट भाइ बोल्यो अनि
सुनिहाल्छु नि म त नाटक गरेर सुन्दैन।
नाटक पनि अलिअलि भएको।
त्यो पनि गीत गाएको त हामीले हुँदैन, हामीले आफै गाउनु पर्छ।
हाम्रो कोठादेखि त झन् झनै मजाले सुनिँदैन।
हामी त ठुलो साउन्ड गर्छ त।
हामीले त ठुलो सानो बनाउने।
सबैले बल्ल
होइन, यहाँ ठुलो बोल्दैछ त माथि सुन्नुपर्ने मासले।
यता दुध।
औषधि खानु हुँदैन
मैले खाना भनेको टाउको दुख्दैछ, साह्रो टाउको दुख्दा ठिक होला हौ घरि नि। भाइले औषधि खाएर छ।
मेरो त औषधि डक्टरले दिएको है, चेक गरेर।
के भएर
कसो गुलियो छ कि तितो?
ठिकै।
ताती ताती खान्छ त।
खाएँ मैले त एक बिटको दिनमा।
स्कुल हिँड ला भाइ चाहिँ हिँड। बिन्ता जुत्ता लाऊ
यो लगाउँदा हुन्छ टाउको दुख्यो।
हुन्छ। खाना खाइसकेँ मैले, पिरो भयो एकदमै अचार खाएको त। आज दुई ढिर लगाएको अचारमा मैले खोर्सानी पिरो भयो। लु अब चाहिँ म स्कुल जानु लागेको बिन्ता राई पुऱ्याउनुलाई। यहाँ बिन्ता राई रेडी भएपछि कोही बाई बाई गर्दैन यहाँ।
बाई बाई, स्कुल जान्छु म, बाई।
म चाहिँ अब स्कुल पुऱ्याएर आउँछु है त। मैले चाहिँ बुनु पुऱ्याएर पनि आइसकेँ। अनि म चाहिँ अब जुठो भाँडाहरू गर्नुपर्ने हुन्छ। अनि धानहरू सुकाउनु पनि छ। आज त धान पनि हल्का केलाउनु पर्ने छ, माथि सुकिसकेको यो नफिजाइ छ, अब यसलाई पनि फिजाउनु पर्ने हुन्छ। यहाँ पनि छ धान। अनि आज छिटो भन्दै थियो।
भाइलाई कहिले छिटो पुग्नु
अनि यहाँ सन्जय पनि जानु लाग्यो।
त्यहाँनिर चार्ज यो चस्मा लगाएको 120 50
120 रुपियाँ गर्दैन सहयोग, आज पैसा चाहिएको अरे। अनि त्यही भएर भाइ चाहिँ गइसक्यो। आज भाइ छिटो गएन, अब सँगै जान्छ को छिटो बोलाएको छ भने चाहिँ कुद्दै थियो अघि नै गइसक्यो त चाहिँ। बल्ल मैले किचनतिरको काम सकेँ, भुइँहरू पुछेँ, बाहिरहरूतिर भित्रतिर पनि पुछ्नु बाँकी नै थियो। अनि मैले चाहिँ पुछिसकेँ। अब चाहिँ म धान बाहिर सुकाइदिनु पर्ने हुन्छ। यतातिर सफा गरेँ अनि यता पनि सफा गरेँ, पुछिदिएँ सबै भुइँहरू। अनि यता अब म धान सुकाउने कार्यक्रमतिर लाग्छु है त। यहाँ छ दुईवटा बोरा नफुकै, यो फुकाउनु पर्ने हुन्छ मैले।
लु मैले चाहिँ सुकाइदिएँ, बाकुलो त भयो तर अब यत्तिकै होस्, यहाँ ठाउँ छैन खासै। माथि लानु चाहिँ भारी भयो, अनि माथि पनि फेरि सबैतिर सुकाएको छौँ नि त, त्यही भएर मैले चाहिँ यो यहीँ सुकाइदिएको। माथि भाइहरूले सुकाउँदै थियो बिहान, पछि सुकायो। जानु पऱ्यो एकचोटि हेर्नु पऱ्यो, सफा गरिदिनु पर्ने यो सुकाइसकेर कहिले हो। यो चाहिँ अस्ति नैको हो, सुक्दैछ। यता सुकाएछ केटाकेटीले, यहाँ बाकुलो भएछ, यहाँ अलिक सुकाइदिनु पऱ्यो। लु मैले चाहिँ सबैतिर यो पनि पालको पनि चलाइदिएँ, पल्लो पनि चलाइदिएँ। यति भएपछि त अलिक सुक्छ नि त। घाम लागिरहेछ, जे होस् घामले साथ दिइरहेछ, घाम लागिरहेछ मजाले। यो चाहिँ लगभग अब सुक्नु लाग्यो। त्यो पल्लो भनेको भर्खरै सुकाएको हो, यो लगभग सुकिसक्यो। अब एक दुई दिन सुकाउनु पऱ्यो। मेरो छाया